भर्खरै थियो खान नपाकी भिख माग्ने ले पैसा तिरी कि तिरिन स्कुलमा भनेर।
ए, छोडिदेऊ अब कुरा, के गर्नु, कति कुराहरू नबोलेरै पनि जित्नु पर्दो रहेछ हो। के गर्छ त, बोलेर पनि कति ठाउँमा जितिन्न।
मेरो बक्स
म त यहाँ भात पकाउँदै थिएँ।
देखाउँदैन मम्मीलाई, मम्मीले ल्याइदियो भने।
यसो हेरेको त लाइभ देखेर ए जानु पो पर्यो भनेर यहाँ फर्सीको तरकारी पकाउँदैछु, गुलियो हुन्छ। यो पनि ल्याइदिएका नि, त्यहाँ बाटोमा हिँड्नेहरूले तरकारी छैन भनेको दिए। यहाँ पनि उद्धार गर्नेहरू थुप्रै छन् कि, थुतुना सुँगुरको जस्तो थुतुना, लामो थुतुना पारेर बस्ने आइमाईहरू यहाँ कम्ता, उदारवादीहरू कम्ता छैनन्। सोसियल वर्करहरू यहाँ पनि अबुधाबीमा पनि कम्ता तानातान छैन। सबै नेताहरू कोही ईशा गुरुङको पछि, ईशा गुरुङ अरे उहाँको चेलाहरू कोही कस्ता। आमामामा, यहाँ तरकारी छैन भनेको यहाँ बाटोमा फर्सी दिएर पठाएँ, काट्दैछु।
त्यहाँ पनि विदेशमा पनि दिन्छन् दिदी।
दिन्छ यहाँ त झन् आमामामा, यहाँ त कस्ता कस्ता नेता छन्, हिरोनीहरू त्यस्तै मुचुक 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 टिकटकका हिरोनीहरू त्यस्तै नानी, यहाँ त झन् बर्बाद छ। यहाँ हिरोनीको कहाँ बस्न, यहाँ सुँगुरको मुत्ने जस्तो मुख पारेर बस्ने हिरोनी नेताहरू यहाँ कम्ता छैनन्। यहाँ मेरो झन् छुट्टै छ लडाइँ दादा।
देखाउनु रे दिदी, मेरो छोरीको अक्षर हेरिदिनु रे, यहाँ मिलो कि मिलेन हेरिदिनु रे, त्यसो भन्छ त यहाँ।
ए राम्रो पढाइ छोरी, म यहाँ भात पकाउँदैछु। राम्रो पढाइ, राम्रो पढ्नुपर्छ है बुढाबुढी हो, अरू त त्यस्तै हो।
दुईटा बक्स मसँग, एउटा हेर्ने अर्को ए।
ल हौ, यहाँ
त्यो चाहिँ नहलाउ न।
गाह्रो छ हामीलाई पनि। आज त फर्सीको तरकारी खानु पर्यो साथी हो। अब युट्युबमा लगेर
अलिकति मासु हालेर बनाउनु पर्छ फर्सी, अनि मिठो हुन्छ दिदी, कुखुराको चिकन।
मासु त कहाँ पाउनु भन्दैछु झन् यहाँ बाटोमा दिएका हिरोनीहरूले।
ए, माग्दाखेरि हुन माग्ने।
कहाँ पाउनु बाबा, कहाँ हामी जस्तो मान्छेले कहाँ मासु सासु किनेर खानु सक्छ बाबा, हामी त गरिब मान्छे, मासु सासु खाइँदैन, महिनामा एकचोटि खाने गरेको छ, त्यो पनि साह्रै खाउँ लागेपछि मात्रै खाने हो क्या।
माग्नेले त मागेर खान्छ क्या हामी।
तल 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 भयो भने मात्रै खान्छ, म त खान्न।
हाम्रो त यहीँ बारीमा छ छन् फर्सी।
कपी राखिदिनु यो भोलि लानुपर्छ।
यहाँ नहल्लाउ न।
तिमीहरूको त फर्सीहरू पनि बारी हुँदैछ, हाम्रो त छैन।
यो भोलि।
हाम्रो त ठुल्ठुला मानव अधिकार कर्मीहरूले ल्याइदिनु भएको हिरोनीहरूले, हामीलाई त छैन भनिदिएको थिएँ, टपक्क बोकेर आएछन्, कति राम्रो।
ए।
भोलि चाहिँ पैसा ल्याइदिए भनेकी छु।
ए, मागेर खानु पर्यो नि, जसरी नि ज्यान पाल्नु पर्यो दिदी, के गर्नु त?
अब हो त नि, के गर्नु त, मर्नुभन्दा त बौलाउन बेस होइन र केटी।
अँ, बरु खाने मागेर खाने ठिक नि, बरु चोर्न हिँड्नुभन्दा ढाँटेर अहिले ल्याइदिन्छु भन्दा भन्नुभन्दा।
हो नि,
मोमो मिल्क
हो त नि, त्यही भनेर मैले पनि भोलि चाहिँ
एकचोटि ल्याएर त्यो बाटै नहिँड्नुभन्दा बरु।
मिल्क।
भोलि चाहिँ रुपैयाँ ल्याइदिया हो भनेको, ठिक छ। हो, के गर्नु साथी हो यहाँ। शर्मिला।
हजुर।
ए यहाँ अबुधाबीमा यो मानव अधिकार कर्मी के भन्छ यो, के अरे नारी उत्थान नाईमा के भन्छ, यी के भन्छ ल यो?
ए, मेरो त
के भन्छन् सलिना, यो के यो पैसा नहुनेहरूलाई पैसा, तरकारी थिएन आज, अब तुरुन्तै तरकारी ल्याइदिए। म त यस्तो पो छ त आज त हौ साथीहरू, के गर्नु, तरकारी पनि खानु पर्यो।
के हो, बिमार भयो कि क्या हो?
सँगै खाना।
त्यस कारण अस्ति बिमारी भएर अलिअलि छ।
यो होइन त मान्छे।
म त किचनतिर छु है, किचनतिर।
कहिले लिन जानुपर्छ, कहिले के लिन, किचनमा जा, रुममा जा।
नगर न हो। भाँची नातिरहेको छु।
मम्मी।
हजुर।
मलाई नि तान्नुहोस् न अरे। ए तानिँदैन हौ, फेक एकाउन्टहरू त नतान्नु, के भनी पठाउँछ भरे बित्थामा।
अँ, को हो? थाहा छैन, हामी तान्दैनौँ। हेर्नुहोस्, नरिसाउनु होला।
फ्याच्च के बोलिदिन्छ युट्युबमा लगेर हाँसोको मजाक बनाइदिन्छन् साथी हौ, आएर प्याच्चै के बोलिदिन्छ, गाह्रो छ।
लिएर आउँछु।
सलिना कता गयो तिमी? म त कति कुरा हेरेर हाँस पनि उठ्छ कहिले त, कति रिस पनि उठ्ने बेला बेला त के खोइ के। म नि अब इटहरी जान्छु अनि खतरा जाँदैन इटहरी, एकछिन जानु हुँदैन अब, अलिक अलिक बेर बस्नुपर्छ काठमाडौँमै, कहाँ जानु हो। माम खायो तिमीहरूले? आमा छोरीले माम खायो?
मिनट बस्छु न। अँ, खाइसक्यौँ दिदी। आज शनिबार उता काम गर्न जानु पर्दैन थियो, अनि छिटै बन्द गरेको।
ए अँ रेस्ट पनि गर हौ, कहिले काहीँ त थाकिन्छ हौ, मर्ने गरी थाकिन्छ,
म त अब बानी भइसक्यो दिदी, काम गर्दा गर्दै।
साह्रो पर्छ। काम त गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ र त्यस्तै हो, काम गर्नुपर्छ, टाइम पास हुन्छ। ए दुनियाँ नकारात्मक कुरा मनमा खेलाइराख्नु पर्दैन। पैसा एक दुई रुपियाँ आउँछ, पैसा देखिन्छ काम गरेपछि होइन, कामै गरेन भने पैसा कहाँबाट आउँछ? ल सबैले सलिनालाई फलो गर न, 316 जना मान्छेले फलो गरेको यही हो। राम्रो राम्रो है सलिना, तिमी त फलोकै लागि बसेको होइन र यहाँ? नभए त खासै सलिनाको त केही छैन त यहाँ त।
हो, फलोकै लागि बसेको।
अँ,
हो, खासै यहाँ केही छैन।
मेरो त एमबी सकियो त, 30 रुपियाँको एमबी कति छिटो सक्यो आज दिदी।
संस्कार है
मेरो एमबी सक्यो, मेरो एमबी सक्यो, म्यासेज आयो।
आमा हो र, सकिन्छ नि हौ, त पनि एउटा नेट किनेर हाल्नुभन्दा पनि
खोइ 9000 रे एक वर्षको लागि, 12 13 14 महिनाको लागि 9000 रे।
हेर त।
हेरिरहेको छु, हेर्नु चाहिँ।
अँ हौ, यसो होइन, एकछिन न कुरा गरौँ त्यहाँ, अलिक फिक्स अलिक ऊ भयो भने त पछि सार्दा पनि हुन्छ कि, त जहाँ जान्छस् त्यहीँ लिएर जाँदा पनि हुन्छ। त्यो सार्नु चाहिँ त्यो राउटर चाहिँ छोड्नु हुँदैन, त्यो डिभाइस चाहिँ जता जहाँ गयो त्यतै लिएर हिँड्ने के पछि आफ्नो नेट
अँ अँ
हुन्छ। नेट किन्नुपर्छ हौ, यो डाटा भन्दा त डाटाले पनि थुप्रो पैसा सक्छ नि केटी, देखिँदैन मात्रै पो त।
हो, अहिले तानेको अहिले।
अनि सक्यो। अब यी मजाले बोल्न पनि पाइँदैन। किन्नु पर्ने थियो त भनौँ भने पनि पैसै चाहिन्छ।